लंगुरदाङ गोल्ड कप एडिसन 1 को मर्यादामा अलिकति धक्का पुग्ने टाइपको एउटा यहाँनिर खेलाडीहरूले पनि यो कतिवटा यहाँनिर खेल भावना विरुद्ध कतिवटा भावना उयो देखाएकोले गर्दाखेरि, एक देखाएकोले गर्दाखेरि हामीले विशेष गरेर नमोबुद्ध रिम्बिक टिमलाई आउँदो एडिसनहरूमा, तिनैवटा एडिसनहरूमा अथवा कुनै पनि आउँदो यहाँ लंगुरदाङ हामी आयोजक समितिले लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनले आयोजना गरेको कुनै पनि टुर्नामेन्टमा उहाँहरूलाई नमोबुद्ध रिम्बिकलाई हामी आजदेखि उता सहभागी हुन दिने छैनौँ।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार। विशेष गरेर हामी लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनले अहिले बेलुकीखेर अचानक एउटा आपतकालीन यसरी प्रेस भेला गर्न हामी बाध्य बनेका छौँ र विशेष गरेर आज भएको लंगुरदाङ गोल्ड कप एडिसन 1 को दोस्रो क्वार्टर फाइनल खेला नमोबुद्ध रिम्बिक भर्सेस एमएमएफसी निरपानीको माझमा एकदमै रोमाञ्चक भिडन्त भएको थियो है। र यसमा अन्तमा गएर एमएमएफसी निरपानीले जित हासिल गरेर सेमिफाइनलमा जग्गा बनाइसकेको तपाईँहरू सबैलाई अवगत नै छ। तर यो म्याचको अन्तको क्षणमा अलिकति त्यहाँनिर खेल भावना विरुद्ध कतिवटा क्रियाकलापहरू हामीले अब देख्न पायौँ है मैदानमा, र त्यसको लागि हामी आयोजक समिति एकदमै खेद प्रकट गर्दछौँ। र विशेष गरेर त्यसपछि हामीले एउटा आपतकालीन सभा गरेर एउटा निर्णय लिएका छौँ, जुन चाहिँ खेल भावना विरुद्ध अथवा लंगुरदाङ गोल्ड कप एडिसन 1 को मर्यादामा अलिकति धक्का पुग्ने टाइपको एउटा यहाँनिर खेलाडीहरूले पनि यो कतिवटा यहाँनिर खेल भावना विरुद्ध कतिवटा भावना उयो देखाएकोले गर्दाखेरि, एक एक्टिभिटिज देखाएकोले गर्दाखेरि हामीले विशेष गरेर नमोबुद्ध रिम्बिक टिमलाई आउँदो एडिसनहरूमा, तिनैवटा एडिसनहरूमा अथवा कुनै पनि आउँदो यहाँ लंगुरदाङ हामी आयोजक समितिले लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनले आयोजना गरेको कुनै पनि टुर्नामेन्टमा उहाँहरूलाई नमोबुद्ध रिम्बिकलाई हामी आजदेखि उता सहभागी हुन दिने छैनौँ। किनभने उहाँहरूको जुन चाहिँ एउटा खेल भावना विरुद्ध जुन चाहिँ हाम्रो म्यानेजिङ कमिटीको एउटा रिक्वेस्टलाई पनि उहाँहरूले अवहेलना गरेर जुन प्रकारको यहाँनिर अलिकति अभद्र व्यवहार गरियो, त्यसले गर्दा हामी दुखित छौँ। र उहाँहरूलाई आइन्दादेखि हामी यो लंगुरदाङ गोल्ड कपको कुनै पनि एडिसनमा उहाँहरूलाई सहभागी बन्न दिने छैनौँ। सँगसँगै उहाँहरूको एकजना प्रमुख खेलाडी करण राई, जसकै कारणले गर्दा चाहिँ यहाँनिर अन्तमा झमेला सृजना हुन गयो र उहाँलाई कुनै पनि दलबाट यहाँनिर आएको खण्डमा पनि हामी आउँदो एडिसनहरूमा लंगुरदाङ गोल्ड कपमा हामी उहाँलाई सहभागी हुन दिने छैनौँ। र विशेष गरेर उहाँहरूको गोलकिपर, उहाँको पनि अलिकति अभद्र व्यवहार हामीले एकदमै सबैले देख्यौँ है। र नमोबुद्ध टिमको गोलकिपरलाई पनि हामी आउँदो कुनै पनि एडिसनमा यो लंगुरदाङको ग्राउन्डमा उहाँहरूलाई कुनै पनि टिमबाट खेल्न हामी दिने छैनौँ भनेर हामीले सम्पूर्ण अहिले आपतकालीन सभा बसेर एउटा निर्णय लिएका छौँ। र आउँदो खेलहरूमा कृपया गरेर सम्पूर्ण टिमहरूलाई हामी रिक्वेस्ट गर्छौँ र तपाईँहरूले खेल भावनालाई मध्यनजर राखेर एउटा यो टुर्नामेन्टको गरिमालाई पनि ध्यानमा राखेर आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिदिने, अभद्र व्यवहार नगरिदिने भनेर हामी अगुवाई आउँदो म्याचहरूको टिमहरूलाई पनि यहीँबाट रिक्वेस्ट गर्न पनि चाहन्छौँ।